दुर्गा प्रसाईको घरमा यी पीडितलाई यसरी बोकेर ल्याउँदै गरेको यो कारुणिक दृश्य देख्यौँ र उहाँ दुर्गा प्रसाईको निवासमा अहिले यसरी बोकेर एकजना मान्छेलाई ल्याउँदै हुनुहुन्छ। दुर्गा प्रसाई हुनुहुन्छ यहाँ र दुर्गा प्रसाईको निवास भक्तपुर कमेरेटारमा एकजना बिमारी यसरी बोकेर ल्याउँदै गरेको दृश्य देख्यौँ।
आज र भोलिमा आउनु। के हो साथी हो यो? नमस्ते नमस्ते।
नमस्कार।
के कहाँ हो?
के भएर रहेछ दाइ?
रसुवा नौकुण्डा गाउँपालिका वार्ड नम्बर 5।
अनि तपाईँको परिवार कोही छैनन्?
परिवार छनु त छ, तर मलाई छोडेर गइसक्नुभयो।
सबैले गए, कसैले हेर्दैनन्?
हेर्दैन।
तपाईँको नाम आइत तामाङ।
आइतराम तामाङ।
अनि कति वर्षको हुनुभयो?
म अहिले नागरिकतामा चाहिँ 42 वर्ष भयो।
ए,
के भएको हो तपाईँलाई?
अनि
मलाई पहिल्यैदेखि यो दैनिकबाट चाहिँ अलि फ्र्याक्चर जस्तै थियो। हिँड्न सक्थ्यो, हात खुट्टा चल्थ्यो, त्यो ठिक हुन्छ भनेर तातो पानी गयो, त्यसपछि चल्दै चलेन।
तातो पानीमा गएर नुहाएपछि ठिक हुन्छ भने?
त्यो चल्छ भने ठिक हुन्छ भन्यो, अनि गएको थियो, त्यसपछि चल्दै चलेन।
अनि अहिले तपाईँ कुन हस्पिटलमा देखाउनु भयो?
हस्पिटल त धेरै ठाउँमा भर्खर बिरामी हुने बेलामा टिचिङमा, पाटनमा, अनि उता ठमेलमा प्राकृतिक उपचारमा पनि गयो, धेरै ठाउँमा गयो। पैसा पनि सक्यो, मान्छे पनि कहिले पनि मर्न सकेन, बाँच भनेको कसैले पनि हेरचाह गरेन।
अनि तपाईँको बिहा गरेको थिएन
बिहे गरेको छ, तर 3 बच्चा जन्मेर 3 दिनको नवरन गरेर मैतामा बस्यो।
त्यस्तो भएपछि देखेर?
हजुर।
अनि छोराछोरी कतिजना छन्?
छोरा एउटा मात्रै,
कति ठुलो छ?
13-14 वर्षको
अनि तपाईँको बुवा आमा छैनन्?
छैन,
अनि दाजुभाइ
दाजुभाइ छैन, म एक्लै हो।
एक्लै हो? अनि त्यसो भए श्रीमतीले पनि हेरेन?
हेरेन, छोड्यो।
तपाईँ कमजोर भएपछि सबैले हेरेनन्?
हजुर।
बुवा आमा चाहिँ कहाँ छन्?
बुवाआमा सबै बितिसक्यो।
बितिसक्यो। अब तपाईँ एक्लै।
हजुर।
अनि तपाईँलाई यसो कसैले सहयोग गर्दैन?
झोला माथि राखिदिनु।
अहिले नगर पहिला मान्छेहरूले दियो भने खान पाउँछ, नत्र त्यतिकै कहिले भोकै कहिले तिर्खै।
ओ खस्ला खस्ला।
भोकै पनि बस्नुभयो?
6-7 दिन।
6-7 दिन भोकै बसेको। अनि पेट भोकै हुँदा कतिको पेट पोल्थ्यो?
खाउँ त मन लाग्छ, खोइ के भन्नु।
हेर नेपालीको विषय।
6-7 दिनसम्म भोकै बस्नुभयो, केही नभएर खानेकुरा। दुर्गा दाईसँग चाहिँ आज कसरी आइपुग्नु भयो त?
मेरो गाउँको मामाले अस्ति नै मोबाइल पनि थिएन, कतै मामाको साथीहरूले सहयोग मागेर मामाले मोबाइल एउटा किनेर ल्याइदिनु भयो। अनि त्यसपछि दुर्गा दाईले धेरै ठाउँमा सहयोग गर्नुभएको देख्यो। अनि त्यही भएर दुर्गा दाईकोमा भेटमा तपाईँले सक्नुहुन्छ भने भेट दिनु न भनेर मैले मामाहरूलाई भनेको।
अनि तपाईँ सरकारसँग जाने हो कि त दुर्गा प्रसाईसँग आउने? सरकार छ त देशमा, दुई तिहाईको शक्तिशाली सरकार,
खै दुई तिहाईको सरकार छ भन्नुहुन्छ, मैले अहिलेसम्म केही पनि सरकारबाट केही त्यही 4000 भत्ता मात्रै छ,
अरू केही छैन।
अर्को केही छैन।
दाई के हुँदैछ देशमा?
अनि त्यो नेपालीको, हरेक नेपालीको यही छ स्थिति। अब अहिले बिहानदेखि यो पाँचौँ हो मेरोमा आएको।
हजुर हजुर, पीडितहरू जति सबै तपाईँका।
रुने कराउने, रुने कराउने है। उहाँ चाहिँ अब हिँड्नै नसक्ने, खुट्टाको हालत यो छ। अब यस्तो मान्छे
हजुर,
उहाँ भनेको अपाङ्ग हो नि त, होइन? उहाँहरूको को हुनुपर्थ्यो गार्जियन भनेको सरकार हुनुपर्थ्यो। उहाँहरूलाई एउटा सुविधा दिएर बिहान बेलुका दिउँसो 3 टाइम खाना खुवाएर औषधि उपचार गरेर होइन राख्ने व्यवस्था मिलाउनु पर्थ्यो सरकारले।
वास्तविक सुकुम्बासी हो।
वास्तविक सुकुम्बासी उहाँ हो, जसको घर छैन, जसको द्वार छैन, जसको केही छैन। यसको को हुनुपर्थ्यो भन्दाखेरि सरकार हुनुपर्थ्यो।
हजुर
अब सरकारको कुरा गऱ्यो भनेदेखि अहिले हामीले खुट्टा त्यस्तो बनाएको हो भनेर फेसबुकमा मुख छाडिहाल्छन् र मुख छाड्ने मान्छे राखेको छ होइन।
हजुर,
त्यसले गर्दाखेरि म सम्पूर्ण, मैले पनि सहयोग गर्छु, सम्पूर्ण देशमा रहने विदेशमा रहने दाजुभाइ तथा दिदीबहिनीहरूलाई उहाँको क्युआर कोड छ नि होइन, क्युआर कोडमा होइन मनकारी मनहरूले गाली नगरिकन मलाई हेरेर होइन उहाँलाई हेरेर सुनिहाल्नुभयो। 6 दिनसम्म यस्तो मान्छे भोकै, यो भगवान्को लीला अपरम्पार छ भन्छन् होइन।
हजुर।
मर्न पनि सकिनँ भन्नुहुन्छ उहाँ जस्तो मान्छे होइन। ठिकै छ, अहिले मर्न नदिउँ।
उहाँको उपचार सम्भव होला कि नहोला दाइ?
अब यो चाहिँ डक्टरलाई, अब धेरै डक्टरलाई लगेर देखाउनुपर्छ। यो उपचारको लागि म अहिले सुनिल शर्मा, हाम्रो सुनिल शर्मा हुनुहुन्छ, म उहाँसँग कुरा गर्छु होइन, र केएमसीमा होइन म पठाउँछु होइन।
हजुर हजुर।
खोइ यता ल्याउ त भाइ, म यहाँ कुरा गरिहाल्छु सुनिल शर्मासँग पनि होइन। अनि
दुःख पर्दा आउने थलो भयो दाइको घर चाहिँ। दुःख पर्नेहरू, बिमारी हुनेहरू, विदेशबाट नेपाल लास ल्याइदिनुहोस् भन्नेहरू।
त्यही त, अब यो यस्तो छ होइन, विदेशमा त्यस्तै अलपत्र परेका छन्।
म त जन्मिने बेलामै हातपाती नबिउजिने बेलामै फाल्न लागेको थियो अरे। त्यति बेला आमाले फालिदिएको भए नि हुन्थ्यो। म यस्तो दुःख भोगेर बाँच्नुपर्ने भन्ने थिएन।
के भएको थियो र जन्मिँदाखेरि?
भर्खर जन्मिने बेलामा फाल यो त मरेको रहेछ भनेर फ्याल्न लागेको थियो अरे। त्यो बेलामै मैले फालिदिए भए आनन्द हुन्थ्यो। म यसरी बाँच्नुपर्ने थिएन।
त्यो दुःखको कुरा हो होइन। तर एउटा कुरो के छ भने तपाईँ जस्तै हात खुट्टा नचल्ने झमक कुमारीले अहिले पुरस्कार थापेकी छिन् किताब लेखेर।
हजुर।
तपाईँले पनि सहारा पाएको थियो भने तपाईँले पनि गर्न सक्नुहुन्थ्यो होइन। झमक कुमारीलाई पनि रछ्यानमा फ्याँकेको होइन। आज झमक कुमारीकै कारणले परिवार पालिएको छ।
हो, मदन पुरस्कार विजेता हुनुहुन्छ उहाँ।
मदन पुरस्कार विजेता हुनुहुन्छ, तपाईँ जस्तै अपाहिज हो, उहाँको हात पनि चल्दैन, खुट्टा पनि चल्दैन, मुख पनि बोल्न पनि सक्नुहुन्न।
बोल्न पनि सक्नुहुन्न उहाँ त।
तपाईँ त यतिको बोल्नुहुन्छ होइन। त्यसले गर्दाखेरि
मलाई यहाँ मिलन मामाले पनि सहयोग गर्नुभएको थियो पहिला पढ्न लेख्न होस् भनेर। दुईवटा 54-55 सालतिर होला, दुईवटा 4000 कि 3000 हो मामाले सहयोग गर्नुभएको थियो। त्यो पनि बाख्रा किनिदिनु भएको थियो। त्यो बाख्रा पनि म कहाँ खोट छैन भनेर लगेर त्यो पैसा पनि कता कता बाख्रा नि कता कता पारिदियो।
ल ठिक छ, अब यसो गरौँ, उहाँको क्युआर मैले अहिले सुनिलजीसँग कुरा गर्न खोजेको फोन उठेन होइन। म अहिले फोन उठेपछि भन्छु।
हजुर।
तपाईँले एउटा काम के गर्नु पर्यो भन्दाखेरि पहिला क्युआर कोड दिउँ। उहाँको औषधि मात्रै गरेर भएन नि, उहाँको कोही पनि छैन। उहाँको खातामा कमसेकम पनि 2-4 लाख रुपियाँ पैसा भयो भने त्यही पैसाले त बाँच्नुहुन्छ होइन। हामी सबैजनाले भएर एउटा त्यो सहयोग गरिदिउँ होइन, 2-4 पैसा उठाउनलाई सहयोग गरिदिउँ। क्युआर कोड दिनुहोस्। म सम्पूर्ण देशमा रहनुहुने, विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हात जोडेर भन्छु, मलाई तपाईँहरूले केही गर्नु पर्दैन होइन। सरकारले गर्दा नगर्ला त्योसँग मलाई सरकार भएन, कमसेकम उहाँलाई गरौँ
सरकारलाई चाहिँ के भन्न चाहनुहुन्छ दाइ? यस्तो पीडितहरू त तपाईँको घरमा आउँछन्।
होइन। सरकारलाई भन्यो भने अहिले उनीहरूले मान्छे राखेका छन् मुख छाड्ने सोसियल मिडियामा होइन।
हजुर हजुर
त्यो खुट्टा सरकारले बनाइदिएको त्यस्तो हो र? 1000 तिरेर तिर्न नसक्नेले किन आत्मदाह गर्नु? के आगो लगाइदिएको हो र? के सरकारले आगो लगाइदिएको हो र? अहिले भर्खर पनि रौतहटमा आगो लगाएछन् एकजनाले, आत्मदाह कोसिस गरेछन्, आज अहिले भर्खर समाचार आयो होइन।
हजुर
त्यसले गर्दाखेरि सरकारलाई अहिले हामीले केही भन्नु कामै छैन, किनभने सरकारलाई त जसले भोट हालेको थियो उनीहरूले नै भन्न थाले। र एउटा कुरो के हुनुपर्छ भने यो सरकारको कुरा चाहिँ अब मैले आज यसो सोचेको, जसरी एमाले र काङ्ग्रेसबाट जति पनि भोटर्सहरू भए अनि एमाले र काङ्ग्रेसका प्योर कार्यकर्ता नै फ्रस्ट्रेट भएका थिए नि पार्टीसँग, केपी ओली, प्रचण्ड, शेरबहादुर देउपाहरूसँग फ्रस्ट्रेट भएका थिए नि, अब बालेन रविहरूसँग मान्छे त्यसरी नै फ्रस्ट्रेट हुँदैछन्।
हजुर। हजुर।
उनीहरूकै कार्यकर्ता, उनीहरूकै केन्द्रीय सदस्य होइन, उनीहरूकै ताल देखेर।
मनिष झाले त आज एउटा स्ट्याटस लेखे, सरकार तैँले आफै गाडी राख्ने अनि आफै स्टन्ट गर्ने, यसरी चाहिँ दुई तिहाईको दम्ब देखाएर कहिलेसम्म चल्छ र सरकार भनेर उहाँकै पूर्व प्रवक्ता नेता मनिष झाले बोले।
मनिषा होइन, यहाँ त न्यु रोडमा मेरो भाइको व्यापार थियो, म आज न्यु रोड पनि जान भन्दैछु।
हजुर
एउटा मेरो त्यहाँ सामान पनि किन्नु छ, म अहिले 11-12 बजी त्यहाँ जान आँटेको।
हजुर।
त्यहाँ मैले व्यापारीहरूलाई बुझेको, त्यो फुटपाथमा आफ्नै मान्छे कार्यकर्ता रासपाका कार्यकर्ता राख्न लगाएको अरे, मोटरसाइकल भिडभाड गरेको अरे, त्यो धराराको पार्किङ पनि बन्द गरेर न्यु रोडमा जाम गराएको अरे क्या।
ए
भनेपछि कस्तो बुद्धि होला, आफै गरेको अरे, अब फेरि हिजोदेखि छैन अरे, आफै बोक्सी आफै धामी।
आफै बोक्सी आफै झाँक्री।
यो के गरेको यो सरकारले होइन? अब मैले सुन्दैछु अहिले युट्युबर, हिजो उनीहरूलाई नै चाहिएको नि त यो ठाउँमा पुग्ने युट्युबर जम्मै, अब ती 7,000 8,000 युट्युबरलाई चाहिँ खारेज गर्ने अरे।
हजुर।
ती युट्युबबाट पेट पाल्ने युट्युबरहरू अब कहाँ जान्छन् होइन?
विदेश।
अब विदेश खाडी जानुपर्ने भयो कि भएन?
हजुर।
त्यो समस्या त्यति मात्रै होइन, धेरै समस्या छन्, धेरै धेरै समस्या छन्। त्यसले गर्दाखेरि अहिले उनीहरूले गरेको कामले हामीले गर्नु पर्दैन, उनीहरूले गरेको काम उनीहरू नै नाङ्गिन्छन्, हामीले गरेको कर्म अब आउने जुनीलाई हामीलाई नै हुन्छ। र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो चाहिँ स्थिति। यहाँ हेर्नु न खुट्टा, एकपल्ट हिँड्नु त हिँड्न सक्नुहुन्छ
सक्दैन दाइ।
डोराएर हामी डोराएर चाहिँ थेरापी लगाउँछ अहिले।
अहिले डोराएर।
भान्डाको विषयमा पनि 1-200 रुपियाँ पर्छ अहिले।
यसरी बाँच्नुभन्दा म मरौँ भनेर मैले औषधि पनि खान लागेको थियो, तर मलाई सपनामा के भन्यो, म निदाएछ तिमी नमर, तिमीलाई योभन्दा कष्ट दुःख हुन्छ भनेर मलाई 73 सालतिर त्यस्तो भन्यो भने त्यसपछि मैले औषधि नै प्रयोग गरेन।
ल ल त्यो सबैजनाले सहयोग गरिदिउँ।
अनि अहिले अलिअलि साथीभाइहरूले सहयोग गर्नुभएको छ। अनि अस्ति भोला मामाले कृष्ण कलेरको मिडियामा जानुभएर मलाई 25,000 सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद।
ल हामी पनि गर्छौँ, म पनि गर्छु, म पनि गर्छु, तपाईँले टेन्सन गर्नु पर्दैन, म पनि गर्छु।
अनि
सबैले यो भिडियो हेर्नेहरूले सबैले गर्छन्, सबैले गर्नुपर्छ। त्यहाँभित्रबाट साथीहरू बोलाउँ त एकपल्ट।
रासुवाको साथीहरूले पनि अलिअलि सहयोग गर्नुभएको छ। अहिले अलिअलि सहयोग आउनुभएको छ, त्यो पनि उहाँहरूलाई पनि सबैलाई धन्यवाद।
नेपालमा दुईवटा सरकार भयो दाइ, एउटा गरिबको सरकार भनेर तपाईँ कहाँ मात्र आउने भयो नि त पीडितहरू, विदेशबाट फिर्ता ल्याउनु भने तपाईँ, सहयोग गर्नु भने तपाईँ, लघु वित्त पनि तपाईँको, सहकारी पीडित पनि तपाईँका, यी गरिबहरू पनि तपाईँका, र हुने खाने एलिट वर्गको चाहिँ सरकार भयो।
त्यो त एलिट वर्गको सरकार हो, यो गरिबको सरकार हो। औ साथी हो, यहाँ आउनु न हो, यता होइन होइन, यहाँ एउटा कुरो, यी मान्छेको यहाँ सुन्नु न, के सहयोग गर्न सकिन्छ, के गर्न सकिन्छ लु सहयोग।
अब छ त गरौँ न के
हेलो तपाईँहरू यो यी मान्छे हेर्नुहोस् है, यिनको कोही छैन परिवार, 6 दिनदेखि भोगिरहेछन्, के सहयोग गर्न सकिन्छ अरे तपाईँहरू?
बाइकको के हो, के
हामी पनि सहयोग गरौँ भनेको।
प्रकाश भुजेललाई पनि मैले धेरैचोटि कल गरेँ, तर कल उठाउनु भएन।
ल के छ
तपाईँको के भएको समस्या चाहिँ के जन्मजात हो कि
समस्या? अब उहाँ हिँड्न सक्नु हुँदैन, केही छैन।
अहिले थेरापी मेसिनको लागि 4-5 लाख रुपियाँ जति लाग्ने भयो, त्यही भएर मलाई धेरै आवश्यकता पऱ्यो। अनि त्यही भएर मामाहरूले चिन्नु भएको ठाउँमा कसैतिर सहयोग हुन्छ भने देखाइदिनु भनेर मैले भनेको।
ल ल तपाईँको क्युआर कोड राखेर हामी भिडियो सार्वजनिक गरिदिन्छौँ, हामी पनि पैसा हालिदिन्छौँ है।
एउटा त्यो अभियान
उहाँहरू सबैजनाले देख्नु भएको छ होइन। अब उहाँहरू अहिले पैसा बोकेर आउनुभएको छैन होला, बोकेर आएको थियो भने दिनुहुन्थ्यो निकालेर, अहिले क्युआर कोडमा हुन्छ, सबैजनाले हालिदिन्छन्। पिर नगर्नु, भोलि पर्सि पुगेन भने फेरि हामी छँदैछौँ नि है।
हस् हस्, धन्यवाद तपाईँलाई।
है ल ल पिर नगर्नु ल, बाँच्नुपर्छ नि।
सुनिल शर्मा चाहिँ भन्छ नि दाइ,
म सुनिल शर्मालाई अहिले भन्छु, तपाईँ अहिले म भन्छु केएमसीमा लिएर जानु होइन।
केएमसीमा त्यहाँ
होइन केएमसीमा लगेर उपचार गरे पनि त अब यो खुट्टा त उसको हिँड्न सक्ने हुँदैन, उसलाई खाने बाँच्ने त हुनु पर्यो नि।
सक्दैन नि हो नि।
कमसेकम पनि यसो 2-4 लाख 10-20 लाख रुपियाँ पैसा उसको खातामा भयो भने त्यो पैसा यसो कोट्याएर खाइरहेको छ नि, मागेर हिँड्नु पर्दैन होइन। कति मागेर हिँड्नु होइन, कति रुनु हो कि होइन।
कहाँ हो तपाईँहरूको बस्ती?
दुर्गा दाईले धेरै ठाउँमा सहयोग गर्नुभएको देख्यो। अनि त्यही भएर दुर्गा दाईकोमा भेटमा तपाईँले सक्नुहुन्छ भने भेट दिनु न भनेर मैले मामाहरूलाई भनेको।
अनि तपाईँ सरकारसँग जाने हो कि त दुर्गा प्रसाईसँग आउने? सरकार छ त देशमा, दुई तिहाईको शक्तिशाली सरकार,
खै दुई तिहाईको सरकार छ भन्नुहुन्छ, मैले अहिलेसम्म केही पनि सरकारबाट केही त्यही 4000 भत्ता मात्रै छ,
अरू केही छैन।
अर्को केही छैन।
दाइ, के हुँदैछ देशमा?
होइन, त्यो नेपालीको, हरेक नेपालीको यही छ स्थिति। अब अहिले बिहानदेखि यो पाँचौँ हो मेरोमा आएको, रुने कराउने, रुने कराउने है।
हजुर हजुर, पीडितहरू जति सबै तपाईँका।
उहाँ चाहिँ अब हिँड्नै नसक्ने, खुट्टाको हालत यो छ। अब यस्तो मान्छे
हजुर,
उहाँ भनेको अपाङ्ग हो नि त, होइन? उहाँहरूको को हुनुपर्थ्यो गार्जियन भनेको सरकार हुनुपर्थ्यो। उहाँहरूलाई एउटा सुविधा दिएर बिहान बेलुका दिउँसो 3 टाइम खाना खुवाएर औषधि उपचार गरेर होइन राख्ने व्यवस्था मिलाउनु पर्थ्यो सरकारले।
वास्तविक सुकुम्बासी हो।
वास्तविक सुकुम्बासी उहाँ हो, जसको घर छैन, जसको द्वार छैन, जसको केही छैन। यसको को हुनुपर्थ्यो भन्दाखेरि सरकार हुनुपर्थ्यो।
हजुर
अब सरकारको कुरा गऱ्यो भनेदेखि अहिले हामीले खुट्टा त्यस्तो बनाएको हो भनेर फेसबुकमा मुख छाडिहाल्छन् र मुख छाड्ने मान्छे राखेको छ होइन।
हजुर
त्यसले गर्दाखेरि म सम्पूर्ण, मैले पनि सहयोग गर्छु, सम्पूर्ण देशमा रहने विदेशमा रहने दाजुभाइ तथा दिदीबहिनीहरूलाई उहाँको क्युआर कोड छ नि होइन, क्युआर कोडमा होइन मनकारी मनहरूले गाली नगरिकन मलाई हेरेर होइन उहाँलाई हेरेर सुनिहाल्नुभयो, 6 दिनसम्म यस्तो मान्छे भोकै, यो भगवान्को लीला अपरम्पार छ भन्छन् होइन।
हजुर,
मर्न पनि सकिनँ भन्नुहुन्छ उहाँ जस्तो मान्छे होइन। ठिकै छ, अहिले मर्न नदिउँ।
उहाँको उपचार सम्भव होला कि नहोला दाइ?
अब यो चाहिँ डक्टरलाई, अब धेरै डक्टरलाई लगेर देखाउनुपर्छ। यो उपचारको लागि म अहिले सुनिल शर्मा, हाम्रो सुनिल शर्मा हुनुहुन्छ, म उहाँसँग कुरा गर्छु होइन, र केएमसीमा होइन म पठाउँछु होइन।
हजुर हजुर,
खोइ यता ल्याउ त भाइ, म यहाँ कुरा गरिहाल्छु सुनिल शर्मासँग पनि होइन। अनि
दुःख पर्दा आउने थलो भयो दाइको घर चाहिँ। दुःख पर्नेहरू, बिमारी हुनेहरू, विदेशबाट नेपाल लास ल्याइदिनुहोस् भन्नेहरू।
त्यही त, अब यो यस्तो छ होइन, विदेशमा त्यस्तै अलपत्र परेका छन्।
म त जन्मिने बेलामै, म जन्मिने बेलामै हातपाती नबिउजिने बेलामै फाल्न लागेको थियो अरे। त्यति बेला आमाले फालिदिएको भए नि हुन्थ्यो। म यस्तो दुःख भोगेर बाँच्नुपर्ने भन्ने थिएन।
के भएको थियो र जन्मिँदाखेरि?
भर्खर जन्मिने बेलामा फाल यो त मरेको रहेछ भनेर फ्याल्न लागेको थियो अरे। त्यो बेलामै मैले फालिदिए भए आनन्द हुन्थ्यो। म यसरी बाँच्नुपर्ने थिएन।
त्यो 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 दुःखको कुरा हो होइन। तर एउटा कुरो के छ भने तपाईँ जस्तै हात खुट्टा नचल्ने झमक कुमारीले अहिले पुरस्कार थापेकी छिन् किताब लेखेर।
हजुर,
तपाईँले पनि सहारा पाएको थियो भने तपाईँले पनि गर्न सक्नुहुन्थ्यो होइन। झमक कुमारीलाई पनि रछ्यानमा फ्याँकेको होइन। आज झमक कुमारीकै कारणले परिवार पालिएको छ।
हो, मदन पुरस्कार विजेता हुनुहुन्छ,
मदन पुरस्कार विजेता हुनुहुन्छ, तपाईँ जस्तै अपाहिज हो, उहाँको हात पनि चल्दैन, खुट्टा पनि चल्दैन, मुख पनि बोल्न पनि सक्नुहुन्न।
बोल्न पनि सक्नुहुन्न उहाँ त।
तपाईँ त यतिको बोल्नुहुन्छ होइन।
मैले।
त्यसले गर्दाखेरि।